यसरी सामाजिक सञ्जालमा विज्ञापन गरेर जीवनसाथी खोजिराख्नु पर्दैन भन्ने खालको प्रश्न आउँछ। हो, जो इमान्दार छ, जो भलाद्मी छ, जसको विचार उच्च छ, जो मान्छे मेहनतिलो छ, त्यो मान्छेको पछाडि कहिले पनि मान्छेहरू पछि लाग्दैन। जो अलिकति यताउति गर्न सक्छ, छलकपट गर्न सक्छ, ढाँट्न सक्छ, हो त्यस्तै व्यक्तिको पछाडि मान्छेहरू लाइनबद्ध हुने हो। अब जीवनसाथी खोज्नको लागि विज्ञापन गरो भन्नुहुन्छ नि, इमान्दार व्यक्तिले जीवनसाथी पाइरहेको छैन। तपाईँले पाउनुभयो होला, तपाईँको पछि मान्छे आयो होलान्, तपाईँलाई मन परायो होलान्, तर हाम्रो समाजमा अहिले विवाह गर्नको लागि धेरै गाह्रो भइरहेको छ। भने जस्तो, सोचे जस्तो, चाहे जस्तो जीवनसाथी मिलिरहेको छैन। अनि तपाईँ भन्नुहुन्छ अब सामाजिक सञ्जालमा विज्ञापन गर्न थाल्यो। विज्ञापन त्यही भएर गरेको, जसले भोगेको छ उसलाई थाहा हुन्छ, जसले भोगेको छैन उसलाई थाहा हुँदैन। साथीहरू, एकचोटि भोग्नेलाई सोध्नुहोस्, विवाह गर्न कतिको गाह्रो छ, विवाह गर्नको लागि कतिको सकस परिरहेको छ। त्यही भएर बुझेर कमेन्ट गर्ने गरौँ। राम्रा मान्छेले हो जीवनसाथी नपाउने, जो खराब छ, जसको नियत गलत छ, हो अहिले उसलाई मान्छेहरू पछ्याइरहेका हुन्छन्, उसैले जीवनसाथी पाइरहेको हुन्छ। जो इमान्दार छ, जो आफ्नो दुःख गरेर खान्छ, जो मेहनतिलो छ, उसलाई जीवनसाथी पाउन धेरै गाह्रो छ। यो कुरा हेक्का राख्नुहोला साथीहरू।